हेलो एभ्रिवान, आज हामी कक्षा 12 को वार्षिक परीक्षामा प्रश्न नम्बर 6 मा आउने प्रश्न उपसर्ग व्युत्पन्न शब्द र प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउन गइरहेका छौँ। प्रश्न हल गर्नुभन्दा अगाडि यसको बारेमा केही कुरा पढौँ है त। शब्द निर्माण। आधार तत्त्व जसलाई हामी मूल शब्द भन्छौँ मा आधेय तत्त्व जसलाई हामी सर्ग भन्छौँ। आधार तत्त्वमा आधेय तत्त्व गाँसेर नयाँ शब्द बनाउने प्रक्रियालाई शब्द निर्माण भनिन्छ। उपसर्ग, प्रत्यय, समास, द्वित्व, लोप, कर्तन र मिश्रण जस्ता शब्द निर्माणका प्रक्रिया छन्। सबैभन्दा पहिला छ उपसर्गबाट शब्द निर्माण। मूल शब्दको अगाडि जोडिएर शब्दको अर्थ संरचना परिवर्तन गर्ने शब्दको आधेय तत्त्वलाई उपसर्ग भनिन्छ। यहाँ हामीले के उपसर्ग, निर्माण प्रक्रिया र निर्मित शब्द लिएका छौँ। सबैभन्दा पहिला छ अ। अ प्लस चेत अचेत, अ प्लस धर्म अधर्म, अ प्लस काल अकाल। त्यसै गरी अन प्लस मोल अनमोल, अन प्लस पढ अनपढ। त्यसै गरी कु प्लस पुत्र कुपुत्र, कु प्लस लत कुलत, बी प्लस सन्चो बिसन्चो, बे प्लस कार बेकार, बे प्लस इज्जत बेइज्जत, बद प्लस नामी बदनामी, ना प्लस लायक नालायक, अधि प्लस कार अधिकार। यसरी हामी उपसर्ग व्युत्पन्न शब्द बनाउन सक्दछौँ। त्यसै गरी प्रत्ययबाट शब्द निर्माण। मूल शब्दको पछाडि गाँसिएर आउने भाषाको एकाइलाई प्रत्यय भनिन्छ। यो दुई प्रकारको छन्। कृत प्रत्यय, क्रियाका धातुमा लाग्ने प्रत्ययलाई कृत प्रत्यय भनिन्छ। त्यसै तद्धित प्रत्यय, क्रियाका धातु बाहेक अरू शब्दमा लाग्ने प्रत्ययलाई तद्धित प्रत्यय भनिन्छ। यहाँ हामीले केही धातु, प्रत्यय र त्यसबाट निर्मित शब्द लिएका छौँ, जस्तै लेख प्लस अ लेख, भिड प्लस अन्त भिडन्त, भुल प्लस अक्कड भुलक्कड, बस प्लस I बसाई, बच प्लस आऊ बचाउ, बस प्लस I बसाई, पठ प्लस अक पाठक, मृ प्लस अण मरण, बुन प्लस ओट बनोट, सम प्लस ती शान्ति, क्रि प्लस ता कर्ता, युज प्लस ई योगी, रुच प्लस इत रचित, भू प्लस उक भावुक। अब हामी प्रश्नतर्फ लागौँ है त। दिएको अनुच्छेदबाट तीनवटा उपसर्ग व्युत्पन्न र तीनवटा प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउनुहोस्। आजको अभिभावक सामाजिक र राष्ट्रिय उत्तरदायित्व समेत वहन गर्न सक्ने हुनुपर्दछ। शिक्षालाई मेरुदण्ड मानी शिक्षित र स्वावलम्बी जनशक्तिको उत्पादन गर्न औद्योगिक र व्यावसायिक परिवेश निर्माण गर्न सामर्थ्यशील हुनुपर्दछ। यहाँ हामीले लिएको उपसर्ग व्युत्पन्न शब्द छ अभिभावक, अभि प्लस भावक, परिवेश, परि प्लस वेश, उत्पादन, उत प्लस पादन। त्यसै गरी प्रत्यय व्युत्पन्न शब्द सामाजिक, समाज प्लस इक, राष्ट्रिय, राष्ट्र प्लस इय, शिक्षित, शिक्षा प्लस इत। यसरी हामीले उपसर्ग व्युत्पन्न शब्द र प्रत्यय व्युत्पन्न शब्द पहिचान गरी तिनको निर्माण प्रक्रिया देखाउन सक्दछौँ। Thank you.